नमस्कार, शुभ प्रभात। जहाँ संचार त्यहाँ विकास। रेडियो सफलता 103.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सफलतामा राशिफल लिएर म ज्योतिषी हरिपन्त उपस्थित भइसकेको छु। कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल चैत्र 10 गते शुक्रबार, इस्वी सम्वत मार्च 24 तारिक सन् 2023, शालिवाहनीय शाक्य 1944, नेपाल सम्वत 1143, नल नामको संवत्सर। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा छन्। वसन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज चैत्र शुक्ल पक्षको तृतीय तिथि साँझमा 5:47सम्म, त्यस उपरान्त चतुर्थी तिथि लाग्नेछ। नक्षत्रमा अश्विनी नक्षत्र दिनमा 1:40सम्म, त्यस पश्चात भरणी नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा वैधृति योग भोलि राति 1:59सम्म, त्यस पश्चात विस्कुम्भ योग लाग्नेछ। करणमा गर साँझमा 5:21सम्म, त्यस पश्चात भद्रकरण लाग्नेछ भने आनन्दादि योगमा वज्र रहनेछ। सूर्य मीन राशिमा, चन्द्रमा मेष राशिमा अहोरात्र रहनेछ। आजको दिनमान 30 घटी 25 पला अर्थात् 12 घण्टा 12 मिनटको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रहेर बिहान ठिक 6:06 विभीषण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:16 हुनेछ। यसैगरी आज चन्द्रमा उदय बिहानमा 7:39 हुनेछ भने चन्द्रमा अस्ताउने समय रातिमा 9:06 हुनेछ। आज मत्स्य जयन्ती व्रत, गौरी व्रत गर्ने दिन रहेको छ भने विश्व क्षयरोग दिवस पनि आजै परेको छ। पञ्चाङ्गबारे जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन नजिकको देवालयको यात्रा गर्दा मनमा खुसियाली छाउनेछ। मनमा सकारात्मक सोचका लागि सूर्योदयको दर्शन गरेपछि आजको दिन सुरुवात गर्दा राम्रो हुनेछ। आजको दिन रोजगारीका क्षेत्रमा नयाँ सफलता प्राप्त हुनेछ। पुराना इष्टमित्र भेट हुने मौका पाइनेछ। खनिजजन्य पदार्थबाट विशेष लाभ हुनेछ। आज पश्चिमतर्फको यात्रामा भने निकै सावधान हुनुपर्ने देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि व्यापार व्यवसायबाट प्राप्त हुने अर्थ लाभले खुसियाली छाउनेछ। तपाईले निकै सोच अनुसार काम गर्नुपर्नेछ। आज बिहान सूर्योदयको दर्शन अवश्य गर्नुहोला। सकारात्मक सोचले मात्र तपाईको आफ्नो दैनिक काम गर्दा मनमा खुसी छाउन सक्छ। तपाईमाथि अनावश्यक आरोप लाग्ने दिन पनि आज रहेको छ। घर परिवारका सदस्य बीचमा मतभेद हुन सक्छ। तपाई पुरुष मित्रहरूले आज हरेक कार्यमा सतर्क हुनुपर्ने देखिन्छ। तपाईले आज आर्थिक कारोबार पनि नगर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन परिवार र आफन्तजनले तपाईमाथि अनेक आरोप लगाउन सक्नेछन्। कसैले कसैप्रति पनि आग्रह पूर्वाग्रहको भावना राख्दै नराख्नुहोला। आजको दिन सकारात्मक सोचका साथ मात्रै अघि बढ्न सकिनेछ। तपाईको मनमा खुसियाली छाउने समय पनि आजको मध्याह्नमा रहेको छ। तपाईलाई चन्द्रमाले साथ दिएको हुनाले हरेक कार्यमा सफलता भइनेछ, तर आर्थिक कारोबारमा मात्रै समस्या उत्पन्न हुनेछ। आज तपाईले बिहान सूर्य नारायणको दर्शन गरी काम आरम्भ गर्नुभएमा राम्रो हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन शुभ रहेको छ। त्यसैले आजको दिन तपाईको आर्थिक र सामाजिक समस्या समाधान हुनेछ। आजको दिन कर्कट राशि जातकले कसैसँग झगडा विवाद नगर्नु नै राम्रो हुनेछ। कसैसँग विवाद भयो भने विवाद गर्ने दुवै व्यक्तिको हानि हुन सक्छ। सामाजिक सेवाको काममा लाग्नुभयो भने मनमा सन्तोष छाउनेछ। तपाईको दिनचर्या सुध्रिँदै जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज परिवार र मित्र मण्डलीबाट साथ र सहयोग प्राप्त हुनेछ। यात्रा गर्नुभन्दा पहिले राहुकाल छलेर मात्र शुभ साइतको समयमा यात्रा गर्नुहोला। परिवारका सदस्यले तपाईलाई अनावश्यक आरोप समेत लगाउन सक्नेछन्। आजको दिन सिंह राशिका जातकले कम बोल्नु, मौन रहनु नै बुद्धिमानी हुनेछ। कसैसँग अनावश्यक विवाद नगर्नुहोला। सकारात्मक सोचका साथ अघि बढ्नुहोला। धार्मिक कार्यमा पाइला अगाडि बढाउनुहोला। यात्रा पनि धार्मिक कार्यकै गर्नुभएमा राम्रो हुनेछ भने आर्थिक लेनदेन तपाईँको हातबाट नगर्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आफन्तसँग सम्बन्ध बिग्रिने दिन हुनेछ। स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिन्छ। अध्ययन अध्यापनबाट सफलता हात लागे पनि आम्दानीको राशिबाट भने केही घट्नेछ।
तपाईको आजको आम्दानीको राशिबाट महिला र वृद्ध मातालाई उपहार दिनुभएमा राम्रो हुनेछ। तपाईमाथि अनावश्यक र झुट्टा आरोप लाग्न सक्ने देखिन्छ। कुनै कुमारी कन्यालाई खाने वस्तु र वस्त्र दान गर्नुहोला। आज तपाईको लागि पश्चिमतर्फको भन्दा पूर्वतर्फको यात्रामा विशेष शुभ फल प्राप्त हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिन सुरु गरेको काम सफल हुनेछ। सूर्योदयको दर्शन गरेर अगाडि बढ्नुभएमा मनले ताकेका कामहरू पूर्ण हुनेछन्। कुनै कामको सुरुवात गर्नुभएको छ भने त्यो काम सम्पादन गरेर पूरा गर्न मेहनतपूर्वक लाग्नुहोला। कुनै काम बीचमा छोडेको छ भने त्यो काम पूरा नहुँदासम्म मनमा चिन्ता नलिइकन गर्नुहोला। आर्थिक कारोबार गर्दा भने ध्यान दिनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज कार्ययोजना अनुसार काम गर्नुभएमा सफलता मिल्नेछ। शिवालयमा गएर जल अर्पण गर्नुभयो भने तपाईले सोचेका कामहरू बन्नेछ। देवालयको नाम स्मरण गर्नाले मनमा शान्ति छाउनेछ। आध्यात्मिक सेवामा केही समय दिनुभयो भने तपाईको कार्यमा सफलता मिल्नेछ। विवाद हुने काम भने आज तपाई नगर्नुहोला। झै झगडामा सहभागी नहुनुहोला। साथीभाइसँग मनमुटाव गर्ने काम पनि आज गर्दै नगर्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन तपाईले सोचे अनुसारको काम हुनेछ। सन्तानबाट सुख र स्त्रीको साथ सहयोग राम्रो काम गर्नुहुनेछ। यात्रामा सफलता मिल्नेछ। यात्रा गर्दा परायोजनमूलक यात्रा मात्रै गर्नुहोला। सामूहिक यात्राले मनोरञ्जन दिनेछ। धनु राशि भएका व्यक्तिहरूका लागि आज ग्रह बलियो रहेकाले आर्थिक कारोबार, नगद कारोबार, व्यापार व्यवसायको थालनीमा पनि राम्रो हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आफन्तजनको सहयोगले मनमा खुसी प्राप्त हुनेछ। आजको दिन शिवालयको मन्दिरको दर्शन गर्नाले मनमा प्रसन्नता छाउनेछ। अर्थ लाभका कामबाट मनमा हर्ष छाउनेछ। व्यापारबाट सफलता प्राप्त हुनेछ। छोटो दूरीको यात्रा फलदायी हुनेछ। आज आफन्तको साथ र सहयोगले मनमा प्रसन्नता छाउने देखिन्छ। आज टाढाको यात्रा पनि सफल हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन सोचे अनुसारको काम हुनेछ। शत्रुमाथि विजयी प्राप्त हुनेछ। व्यापारबाट प्राप्त धनलाई सामाजिक सेवामा खर्च गर्नुहोला। सामाजिक सेवा गर्दा मान सम्मान मिल्नेछ। आजको दिन देवालयको दर्शन गर्नुभयो भने तपाईको मनमा थप शक्ति मिल्नेछ। आज कसैसँग पनि अनावश्यक विवाद नगर्नुहोला। हरेक कार्यमा मौन रहनु उत्तम हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज बिहान सूर्योदयको दर्शन गरेर मात्र दिनको सुरुवात गर्नुहोला। सकारात्मक सोच र अध्ययन अध्यापनमा मन लाग्नेछ। मीन राशि भएका जातकहरूका लागि अध्यापन लेखनमा पनि रुचि बढ्नेछ। व्यापारमा संलग्न हुनुहुन्छ भने लाभ हुनेछ। सामाजिक सेवाका काममा समय दिनुभए राम्रो हुनेछ। आजको दिन अध्ययन लेखनमा मन जानेछ। साँझको समयमा शिवालय यात्रा गर्दा तपाईमाथि सकारात्मक ऊर्जा मिल्नेछ। राशिफलको जानकारीसँगै अब लागौँ आजको साइततर्फ। साइत विशेष गरी यात्राका लागि उपयुक्त हुनेछ। आज सूर्य मीन राशिमा, चन्द्रमा मेष राशिमा अहोरात्र रहनेछ। त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा नगर्नुहोला। आज शुक्रबार परेकाले पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम दिशाको यात्रा बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर शुभ बेलामा मात्रै सुरुवात गर्नुहोला। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:03 देखि 7:35 सम्मको समय चर बेला रहनेछ। हरेक शुक्रबारको दिन चर बेलाबाटै प्रारम्भ हुनेछ। बिहानमा 7:35 बजेदेखि 9:07 सम्मको समय लाभ बेला रहनेछ। यो समयभित्र तपाईँले आर्थिक कारोबार गर्न सक्नुहुनेछ विशेष गरी। यसै गरी बिहानमा 9:07 देखि 10:38 सम्मको समय अमृत बेला रहनेछ। अमृत बेलामा सबै काम गर्न उपयुक्त हुनेछ। बिहानमा 10:38 देखि मध्याह्न 12:10 सम्म काल बेला रहनेछ। काल बेलामा कुनै पनि काम गर्नु राम्रो मानिन्न। दिनमा 12:10 देखि दिनमा 1:41 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा गर्न सक्नुहुनेछ। दिनमा 1:41 देखि 3:13 सम्मको समय रोग बेला रहनेछ। दिनमा 3:13 देखि 4:45 सम्म उद्योग बेला रहनेछ भने साँझ 4:45 देखि 6:16 सम्मको समय चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो 1.5 घन्टाको समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला, किनकि राहुकाल समयलाई राम्रो समय मानिँदैन। हवस् त, सफलतामा राशिफल आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। सूचना, शिक्षा र मनोरञ्जनका लागि रेडियो सफलता 103.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।